हेलो साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु सिपकम अनलाइनमा यहाँहरूलाई। आज हामी सिक्नेछौँ युट्युबमा केही कुराहरू हैन। सबभन्दा पहिले युट्युब जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। जिमेल एकाउन्ट बनाइसकेपछि युट्युबमा आफ्नो च्यानल बनाउनु पर्ने हुन्छ। त्यो च्यानल बनाइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने भिडियोहरू अपलोड गरेको हुनुपर्नेछ हैन। भिडियोहरू अपलोड गरिसकेपछि तपाईँको के हुन्छ भने त्यो भिडियो अपलोड भइसकेपछि एउटा सकेर अर्को भिडियो फेरि देखाउनलाई के के गर्नुपर्छ भन्ने कुरो। सबभन्दा पहिले हामी ब्राउजमा जान्छौँ, ब्राउज क्रोममा जान्छौँ। त्यसपछि हामी यसलाई डेस्कटप रिक्वेस्ट गर्छौँ। त्यसपछि हामी युट्युबमा जान्छौँ। युट्युबमा गएपछि हामी के गर्छौँ भने यहाँ आफ्नो एकाउन्ट बनाएको हुन्छ, त्यो एकाउन्टलाई हामी एकाउन्टमा जान्छौँ। एकाउन्टदेखि स्टुडियो, करेक्ट स्टुडियोमा जान्छौँ, यहाँ ओके गर्छौँ है। हामी यसो गरिसकेपछि इन्ड एन्ड स्क्रैच हामी के बनाउँछौँ, यहाँ केही कुराहरू बनाउँछौँ हामी। इन्ड स्क्रिन एन्ड एनोटेसन भनेको छ, हामी त्यसलाई टिप गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ भने भ्युवर बढ्छ। जस्तै मैले यहाँ भिडियो हालेको छु, यो हेरौँ, एकैछिन हेरौँ। यो जस्तै यो भिडियो भयो हैन। भिडियो चलिरहेछ। यहाँ देखायो है, भिडियो के देखायो, हेर्नुहोस् भिडियो अर्को पनि भिडियोहरू देखायो। हिमाल खतरापूर्ण how to share your physical location भनेको छ हैन, त्यो पनि देखाएको छ हैन। फिजिकल लोकेसन बाई एन्ड्रोइड भनेको छ। How to remove watermark from video easy and simple भनेको छ हैन। अब तिनीहरू हामी सिक्नेछौँ कसरी त भन्दाखेरि सबभन्दा पहिले जाने, जस्तै हामी यो भिडियोमा यहाँ जान्छौँ। सबभन्दा पहिले आफ्नो च्यानलमा जान्छौँ, एकाउन्टलाई क्लिक गर्छौँ। त्यसपछि हामी करेक्ट स्टुडियोमा जान्छौँ है। स्टुडियोमा गइसकेपछि हामी गरौँ, यसलाई एड एलिमेन्टेड गर्ने, त्यसपछि सब्सक्राइब च्यानल गर्ने, एउटा यो हो होइन, सब्सक्राइब अनलाइन। त्यसपछि फेरि हामी भिडियो प्लेयर, भिडियो अर प्लेयर लिस्टमा गर्छौँ। त्यसपछि हामी मोस्ट रिसेन्ट अपलोड गर्छौँ, यहाँ गएर करेक्ट एमएमएस गर्छौँ। पछि हाम्रो एउटा भयो होइन, आइसक्यो। यहाँ लान्छौँ मोस्ट, त्यसपछि हामी फेरि एड गर्छौँ। एड गरेपछि फेरि भिडियो अर प्लेयर लिस्टमा गर्छौँ होइन, एड गर्छौँ, क्यारेट गर्छौँ, करेक्ट बेस्ट भ्यू गर्छौँ, फेरि गर्छौँ। त्यसपछि यसलाई यसो सार्ने, यसलाई फेरि यसो सार्ने होइन, फेरि यसो गर्ने, फेरि यही थिच्ने, थिचेपछि जम्मा यसो गर्ने, छान्ने कुन चाहिँ भिडियो हो होइन, यसलाई छानिदियो, यसो गर्यो, यसलाई यता सार्छौँ, यहाँ यसलाई सार्छौँ, त्यसपछि सेभ गर्छौँ है। अब सेभ भयो भने यहाँ हामी चलाउँछौँ, भिडियो यहाँ देखायो है, यहाँतिर पुर्यायो भने प्लेलिस्ट चाहिँ देखाउँछ है, सेभ गरिदिने। यसलाई हामी ब्याक सार्छौँ। यसरी भिडियोलाई एउटा सकेर भिडियो फेरि अर्को प्ले गर्न सक्छौँ। हेर्नुहोस् है, गर्न भने यसरी गर्नुपर्छ। यो जुन टाइम छ त्यसलाई घटाउन पनि सकिन्छ, टाइमलाई ढिलो छिटो गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सब्सक्राइब।